Everyone, good morning and namaste. Welcome or welcome back to my YouTube channel again. म चाहिँ सुषमा राई आइसकेको छु म तपाईँहरूको माझमा new day and new vlog लिएर। अनि आजको मेरो भ्लग स्टार्ट चाहिँ किचनबाट हुँदैछ। सो मैले किचनमा चाहिँ के के पकाउँदैछु त म तपाईँहरूलाई देखाउने नै छु होइन। यहाँ चाहिँ मेरो पाक्दैछ खाना अनि यहाँ चाहिँ म तिल भुट्न लागेको छु हो। अनि यहाँनिर प्राउन छ, यो तेल तातिरहेको छ भर्खरै प्राउन पाक के भन्छ तारेको। अनि यो दाल, अनि यो मासु, अनि यो सलाद, अनि यो चटनीको लागि गोर्खे चटनीको लागि मैले रेडी गरेको छु है त। आज चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ पाहुनाहरू, त्यसैले मेरो मामा घरको कान्छा फुपाहरू आउनुभएको छ, तल हुनुहुन्छ उहाँहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ खाना पकाउँदैछु। छेमा अनि फुपा मुमा आउनुभएको छ। चाँडो चाँडो गरेर म चाहिँ खानाहरू बनाउँदैछु। छेमा चाहिँ तल गफ गर्दै हुनुहुन्छ। यो सेतो तिल, कालो तिल चाहिँ छैन क्या, फेरि चटनीमा चाहिँ कालो तिल अलिक बेस्ट हुन्छ नि त, तर हामीसँग चाहिँ यो सेतै तिल थियो। सो my God, डह्रो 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 जल्न लाग्ने। अब चाहिँ मैले फाइनल्ली यो चटनी पनि बनाइसकेँ हो, गोर्खे चटनी। अनि सलादलाई पनि मिलाएर त्यस्तो खतरा त मिलाएको छैन हो, अलिक ठिक्कै नै मिलाएको छु अलिअलि। अब यस्तै छ आजको मेरो आइटमहरू चाहिँ। सो अब म चाहिँ जान्छु तल झर्छु हो। आज मेरोको अब मिष्टान्न भोजन नै भनौँ न होइन, यति नै हो। अब छेमाले चाहिँ त्यति मासु खानु हुँदैन, सो दही ल्याइदिएको थिएँ मैले, यहाँ कहाँ राखिदिएको छु दही, चिसो भइसकेको छ। अब म खानासँग यही खाना दिन्छु। ए सिस्नु खान्छ, सिस्नु त मेरो फेभरेट हो गाइज, म चाहिँ सिस्नु पनि खान्छु ल, हिजो बेलुका पकाउनु भएको अरे। हेलो, अब म त तल भेट्नै गएको छुइनँ हो, ममा फुपालाई म यहाँ किचनमा बिजी भएर अब झर्छु। किन आइपुग्नु भयो भन्दै हुनुहुन्थ्यो छेमाले। खाना पकाउँदा के के गर्दा म चाहिँ यहाँ किचनको किचनमै छु। जानु चाहिँ अप्ठ्यारो लाग्यो। ए
मुमाहरू केटीहरू आइरहेको ल।
ए ल
हाँसी पनि खुला हेर न, हाँसेको हाँसेको यस्तो छ।
ल पकाएर दिनु त।
ल न त बसौँ न त हजुर हो।
म यहाँ।
ल
नमस्ते फुपा। हस्। हुन्छ, मुमा पनि झर्नु भएको रहेछ नि।
नातिनी
हस्।
छेमा
नमस्ते छेमा। नमस्ते बहिनी। के हेर्दैछ?
तर टाउको चाहिँ देखिन है।
खिच्न आएन भने फेरि कुटाइ खानुहुन्छ तपाईँ। हजुर।
ठिक
के भन्नुभयो फुपा?
कहिले आएको यहाँ?
म अघि आएको भर्खरै।
हो,
हजुर, हिजो आउने भन्दै हुनुहुन्थ्यो त आउनै भएन होइन। कान्छी छेमा चाहिँ आउनु भएन रहेछ नि।
माइली आयो नि त, भदैनी माइली आयो।
माइली बहिनी
ए कान्छी छेमा चाहिँ आउनु भएन रहेछ होइन आज।
कान्छी अझ उता कहाँ छ त? त्यो घर बनाउनेसँग बाँध्दै बस्दैछ।
ए ए घर बनाउनु थाल्नु भएको रहेछ। ल खाना खानु निस्कौँ ल।
ल जाउँ त।
ल माथि नै निस्कौँ न त, भोकै सक्नुभयो होला सबैजना।
ल ल होइन,
लु नानी उठ, यो कामा बोक्छु म।
झोलाले त छोडिदिनु हुन्छ।
तपाईँ कि तपाईँ दाजु हो?
हजुर,
ठुलो ठुलो को हो?
दाजु।
ए दाजु बहिनी।
ठुलो म हो नि।
मेरो मामा घरको फुपा अनि मुमा दाजु बहिनी उहाँहरू चाहिँ, अनि उहाँको छोरी हो उहाँ चाहिँ माइली छेमा।
माइली म चाहिँ
माइली छेमा है माइली।
हजुर ल हिँड्नु त।
ठिक छ, ल त।
ल ल अब कान्छाले ल।
चामाछि के चामाछि मुमा चामाछि होइन, चामाछि चामाछि खानुहोस् न, त्यस्तो बेसी छैन।
सानो भन
कस्तो भयो?
चामासी चामासी
खानु न फुपा, त्यति त खानुहोस् न।
म खाइहाल्छु, खाइहाल्छु त, म खाइहाल्छु।
अनि किन निकाल्नु भएको त अन्त?
यो निकाल्यो भने यो सुँगुर छैन यहाँ, बरु थपेर खानु रहेछ त।
अब
सुँगुर छैन, किनेको चामल पो त महँगै रहेछ।
साँच्ची नै हो नि भाउ, बरु थप्यो भने होइन बरु खायौँ भने अहिले त्यहीँबाट
खानुहोस् न छेमा त्यति त।
त्यहीँबाट खान्छु नि हामी, होइन?
हुन्छ। ममा आँखा ठिक हुँदैछ?
ठिकै छ।
ए अस्ति हाम्रो मुमाको पनि त्यस्तै चस्मा लगाइहाल्नु भयो कति।
छ्याङ्गा देखेँ है कान्छी, अङ्क चाहिँ बनाएँ है बनाएँ भन्थ्यो भुटनीमा।
ए ल हुन्छ,
ल खायौँ है त।
ल हामी त खानु है।
ल खानुहोस् ल। हुन्छ।
छ्याङ्गा कान्छी।
अब मेरो पालो, म चाहिँ बाहिरमा बसेर हावा खाइ खाइ माम खाने हो। मेरो चाहिँ सिस्नो, सिस्नो मेरो चाहिँ फेभरेट हो। सो सिस्नो छ्यामाले हिजो पकाउनु भएको रहेछ बेलुका, म चाहिँ त्यही खान्छु। अनि मही एक केटी मासु अचार भात अब खान्छु ल। वा सिस्नो कति मिठो हो। म चाहिँ सिस्नो र भात चाहिँ एकदम मनपर्छ। ल यहाँ चाहिँ सबैजना के के बिन, ए यसको नाम के अरे?
बसाइ बाजु
यहाँनिर दाजुलाई बाबालाई नि काकालाई सुनाउँदै हुनुहुन्छ भतिजीले यहाँ बिनायो, ए दाजुलाई।
बाबा होइन, माइतीलाई दाजुलाई
अरू सबैजना भेला भएर यसलाई चाहिँ बिनायो भन्छ।
मुमाले बजाउनु हुँदैछ।
मुमा यसको नाम चाहिँ के हो यिनीहरूको?
कुची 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 कुची
हजुर तुसी? ए खोइ नामै थाहा छैन।
पुतली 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 भगे पुतली पुतली
के पो यो चाहिँ? पुतली हो, पुतली हो, पुतली हो।
पुतली? यो परालको
धानको
यो परालको, यो चाहिँ उको
काठको?
बाँसको
घोगेको घोगेको घोगेको।
ए
खै बाजा बाजा
खै नानी यहाँ बजाउनु अरे मुमाले, लिनु त।
राम्रो बजायो क्या मान्छेले।
उहिलेको बाजे बोकिराख्नुहुन्छ हौ।
यहाँ म चाहिँ सुन्तला पनि खाँदैछु।
छोप्रै छोप्रै छैन त कान्छाले त वा
रहरै हुनुहुन्थ्यो त।
मैले त सानो सानो पछाडिदिएर यस्तो यस्तो कुरा नि ठुली बडा साथीहरूसँग चाहिँ
नाच्नु न फुपा, नाच्नु न।
जाने पो त।
थुक्का जानु मुमा त नाच्नु पनि हुन्छ त मजाले।
अन्त हिजो अस्ति गयो नि त अब त भुँडी धेरै पचायो।
ल अब निनी पनि नाच्नु, सबै नाचेर फटो। त्यहाँनिर पोकामा छ ल, त्यो भेट हुँदा जाने
ल
ताली बजाइदिँदै
यहाँ चाहिँ हाम्रो यस्तै हुन्छ है सधैँ।
त्यो गीत गाउँदैछ क्या त्यो बाजाले,
अँ
त्यो बाजाले गीत गाएको जस्तो छ। कान्छीले पनि एक बजा त अब होइन मान्छे नाना कान्छी दुईवटा माइली दुईवटा दिदीलाई देऊ त कस्तो बनाउँछ बजा बजा बजाएको छ क्या यिनीहरूले।
ल निनी बजाउन मैले पनि यत्रो वर्ष भएको मान्छे
लु
मुमा, ओ मुमा हुकुममा नाच्नु न, गीत गाएर।
अहिलेको
अहिलेको पारो पनि ल्याउँछ त हो।
ल फेर्छ भने ल ल
हाम्रो ज्वाइँ के गर्नुहुँदैछ?
दाइमाली
ए
दाइमालीलाईमा लाएर माया जिउकालीलाईमा।
होए होए
मान्छे छ ल फेर्छ
होइन होइन यसो भयो नोको सानैमा हामी छोड्यौँ कि अनि पछाडि गइरहेछ, तिमीहरू त गइरहेछौ, हामी त कहाँ।
दाइमालीलाईमा कालिलो जिउमा।
यो त पहिला त शर्माले बोल्दैन थियो।
लाडी हो नि त, लाडी नि त।
होइन, खोइ के हो, निक्लु भन्थ्यो। अनि बोल्दैन थियो, अझै यस्तो भएछ हौ।
ल अझै अझै गाउनु।
लाएको माया मै मरिँदैन।
सुरको नाम
भन्नु धन छरिँदैन, लाएको माया मै मरिँदैन।
हो त, ठिकै हो।
ओइ ओइ।
घ्याम्पा घ्याम्पा हाम्रो घरको सुन्दर
निङसामा 6 मिनट
धान छरिँदैन, लाएको माया मै मरिँदैन।
सटेरी ती मान्छे त थिएन त फेरि। कहाँ बाहिर निस्क्यो त?
हङकङमा खाएको सोमा, युके खाएको सोमा, बानी खाँदै।
हङकङतिर पनि नाच्यो होला है।
नाचेँ नि, कति नाचेँ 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 नि। रमाटे
सबैभन्दा पहिला चाहिँ विदेश घुमाउनु छोराहरू
खेल्यो
हङकङमा कान्छाका छिमेकीमा।
त्यसो भने भरे त हुकुमको बाबु त
विदेशतिर पनि नाचेर आउनु भएको रे हाम्रो मुमा चाहिँ।
भनेर पस्यो र।
अब स्कुलदेखि आइसकेर स्मी हाङमाको खेल्नु सुरु। हाई गर्नुहोस् भिडियोमा। Hi, how are you baby? हजुर
I am fine, thanks भन्छ।
के भन्नुभएको रे? जोडले भन्नु त।
I am fine, thanks भन्नुहोस्।
भन्नु भन्नु।
छिटो भनेर सुनाइदिनु न, दिदीलाई पनि सुनाइदिनु न। यता हेर बहिनी, हाई गर।
चौथे जत्तिकै गर्छ भयो।
यहाँ सबै अब गफ पछिको अवस्था चाहिँ यस्तो छ है, ल्यान्डिङ हानिरहेको दिनभरि गफ गरेर गफ गरेर होइन।
खाँदै गफ गर्दै भेला हुँदै।
ठिक छ त अनि, कहिले काहीँ त हो। म्याङमाले सुन्तला खाँदैछ।
कति राम्रो नाति।
राम्री हो तपाईँ?
राम्रो।
म गुड गर्ल पनि हो भन्नु न।
अनि गुड गर्ल हुनुपर्छ ल, ज्ञानी हुनुपर्छ, गुड गर्ल हुनुपर्छ हाम्रो नातिनी ल, पढ्नुपर्छ धेरै, ठुलो मान्छे हुन्छ रे हाम्रो
ममा भन्नु।
म डाक्टर बन्ने हो भन्छ।
नातिनी। हँ?
डाक्टर बन्ने अरे।
अनि अहिलेदेखि नै त्यसो भन्यो भने त पढ्छ त।
नानी डक्टर बन्नुहुन्छ अरे। अनि मेरो पेट दुखेको सन्चो गरिदिनु ल।
हस् हस् हस्।
साथीहरू, मैले बिहानको खाना पनि पकाएँ होइन, भिडियोमा क्याप्चर गरेको छु, बेलुकाको पनि पकाउँदैछु। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यो चाहिँ अनौठो लाग्न सक्छ। यो चाहिँ हो ड्रागनको सब्जी, ड्रागनको बोटको। हामी चाहिँ ड्रागनको त्यो बोक्रा पनि फाल्दिनौँ अनि यो हरियो डुकु पनि फाल्दिनौँ। यसको सब्जी हुन्छ, मिठो हुन्छ होइन, पकाएर खायो भने, जान्यो भने जे पनि तरकारी हुँदो रहेछ है साथीहरू। मलाई पनि छेमाले सिकाउनु भएर मैले के के सिकिसकेँ। ल है साथीहरू, म चाहिँ अहिले मेरो आफ्नो रुम पनि आइसकेँ। पर छेमाहरूकोमै खानासाना खाएँ। आज फुपाहरू मुमाहरू आउनुभएको थियो र मैले झोराबाट यसो बस्यौँ, दिनभरि गफ लायौँ, यस्तै नै भयो मेरो भिडियो पनि। यति नै छ आजको भिडियो पनि। Bye bye.